प्रचार गर्न सक्यौँ भने अवश्य पनि यो गाउँको, यो ठाउँको, यो स्थानको यहाँ बसोबास गर्ने श्रद्धेय दाजुभाइ दिदीबहिनीहरूको मन मस्तिष्कमा नै परिवर्तन आउनेछ, आर्थिक उन्नति भएर अगाडि बढ्नेछ। त्यसले गर्दाखेरि यहाँहरू सबै जति उपस्थित हुनुभएको छ, आज उपस्थित हुन नसक्नुभएका श्रद्धेय भक्तालु जनहरूलाई पनि हरिहर मन्दिरमा ठुलो महायज्ञ हुँदैछ। जति सकिन्छ त्यति मन फुकालेर फराकिलो छाती गरेर हामीहरूले दान गरौँ, पवित्र कमाउँ, पुण्य कमाउँ भन्ने उद्देश्यले यहाँहरू सबैले यो कार्यक्रमलाई, यो महायज्ञलाई सफल बनाउनको लागि सहयोग गरिदिनु हुनको लागि पनि म सबैलाई पुतलीबजार नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट निवेदन गर्न चाहन्छु। र अब यो यज्ञ सफल भइसकेपछि तपाईँहरू अध्यक्षज्यू लगायत समितिमा बस्नुहुने पदाधिकारी साथीहरूले आगामी वर्ष यहाँ हामीले के के काम गर्न बाँकी छ त्यो विषयमा तपाईँहरूसित बसेर म पुतलीबजार नगरपालिकामा अथवा यहीँ बोलाउनु भयो भने यहीँ बसेर यसलाई आगामी दिनमा यसको महत्त्व, यसको प्रचार प्रसार गर्नको लागि पालिकाको तर्फबाट मैले के सहयोग गर्नुपर्ने हो त्यो सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। म निर्वाचित भएदेखि नै अध्यक्षज्यूले अघि पनि भनिसक्नु भएको छ, यसभन्दा अगाडि पनि पटक पटक यो स्थलमा, यो कार्यक्रममा यहाँ म आउँदाखेरि पालिकाले सहयोग गरेको कुरा उहाँहरूले बारम्बार दोहोऱ्याइरहनु भएको छ। आगामी दिनमा तपाईँ हामी बसेर यहाँको एउटा मास्टर प्लान बनाएर अगाडि बढेर यहाँ पालिकाले गर्नुपर्ने सहयोग के हो र गण्डकी प्रदेश सरकारसितबाट तपाईँहरूले एउटा इस्टिमेट गरेर प्रपोजल तयार गर्नुहोस्। मैले गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्रीसित गएर, मुख्यमन्त्रीसित गएर यो ठाउँको विकास निर्माण गर्नको लागि यहाँ पर्यटक तथा धार्मिक स्थललाई अगाडि बढाएर लिएर जानको लागि मैले आफ्नो सक्दो सहयोग गर्ने, पहल गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र आजबाट यो विधिवत रूपमा उद्घाटन भइसकेको छ। यो धार्मिक तथा पर्यटकीय स्थललाई प्रचार प्रसार गरेर अघि हाम्रो चाहिने ध्रुव बस्यालजीले पनि भन्नुभएको छ, अहिले गाउँमा खालि घरहरू मात्रै छन्, त्यसमा पनि दुईजना वृद्ध बुवा आमाभन्दा घरमा कोही पनि छैन। ती वृद्ध भएका बुवा आमाहरूलाई दिनभरि दिन काट्नको लागि यो ठाउँमा आएर यहाँ विभिन्न किसिमका मनोरञ्जनका वाद्यवादन सामग्रीहरू, खाजा खाने व्यवस्था लगायतका धेरै कामहरू हामीले गर्न सकिन्छ। योगको माध्यमबाट पनि हामीलाई लाग्ने धेरै रोगहरूलाई नियन्त्रण गर्न सकिन्छ। बिहानको समयमा योग ध्यान गर्ने, दिउँसोको समयमा वृद्ध भएका बुवा आमाहरूलाई हामीले प्रचार प्रसार गरेर हरिहर मन्दिरमा दिउँसो वृद्ध भएका बुवा आमाहरूलाई नाचगान गर्ने, वाद्यवादनहरू बजाउने, आवश्यक भएको कला प्रस्तुत गर्ने किसिमको व्यवस्था मिलाइएको छ भनेर हामीले प्रचार प्रसार गर्न सक्यौँ भने पुतलीबजार 3, पुतलीबजार 8, पुतलीबजार 7 र पुतलीबजार 5 यो चारवटा वडाका बढीभन्दा बढी वृद्ध भएका बुवा आमाहरू आएर यहाँ दिनभरि मनोरञ्जन गरेर मनकै रूपमा आफ्नो स्वास्थ्य लाभ गर्न सक्ने अवस्था पनि सिर्जना हुनेछ। त्यसले गर्दाखेरि यो महायज्ञमा जतिजना आज उपस्थित हुनुभएको छ, आज उपस्थित हुन नसक्नुभएका, नभ्याउनुभएकाहरूले पनि हरिहर मन्दिरमा एक हप्ताको महाज्ञान यज्ञ हुँदैछ। यहाँ सबै उपस्थित भएर सक्दो सहयोग गरेर पुण्य लाभ कमाउनु हुनको लागि भनेर यहाँ सबैले प्रचार प्रसार गरेर यथाशक्य मन फुकाएर सबैले जति सकिन्छ त्यति दान गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ सबै लाग्नुहुनेछ भन्ने पूर्ण रूपमा आशा र विश्वास लिँदै यो।